अब म किन आन्दोलनमा गइनँ भन्ने कुरामा चाहिँ मेरो सानो छोरी छ नि त 15 वर्षको, मदर महिनाको मेरो, ओ वाह, त्यतिखेर कस्तो हुन्छ होला है त्यो मदरहुड र मेरो आफ्नो सन्तानको जिम्मेवारी, त्यो जिम्मेवार आमा हुनुको अभ्यास गर्दैछु।
हुनुहुन्न। 15 वर्षको महिनाको।
र यस्तो अवस्थामा कसैले पनि प्रश्न गर्ने अधिकार छैन। भर्खरको सुत्केरी अवस्थामै छु म र यो बेला रेखा थापा किन आइन, उसको दिव्यवाणी सुन्न पाइएन, होइन, म आमा हुँ, मैले सन्तानको रक्षा गर्नुपर्ने मेरो कर्तव्य हो। संसार एकातिर, म एकातिर सन्तानको लागि, ओके।
ओके।
अर्को कुरा, म काममा व्यस्त छु, मसँग फुर्सद पनि छैन, तर म आवश्यकता पर्दा, मैले जानुपर्ने आवश्यकता देख्दा अफकोर्स जान्छु,
साँच्चै जनताको लागि जानुपर्ने भयो भनेदेखि
जान्छु नि, जान्छु नि। जनता के चाहन्छन्?
तपाईँ के चाहनुहुन्छ भन्ने कुराले
होइन, म के चाहन्छु त कहाँ हुन्छ? मलाई भीमसेन थापा चाहियो भन्छु रे, ल्याइदेऊ नि त मलाई भीमसेन थापा, मेरा जिजु, मेरा पुर्खा ल्याउँछौ, ल्याइदिन्छौ?
पुर्खा कहाँबाट ल्याउनु?
मेरो स्वार्थले हुन्छ? सबैको
तपाईँ नै भीमसेन थापाको अर्को स्वरूप हो कि?
I know, सबैजनाको सहमति हुनुपर्छ कुनै पनि कुरामा, कुनै पनि। अब 21औं शताब्दी त नभए ग्लोबलाइज भइसक्यो दुनियाँ होइन। यो दुनियाँमा पनि बालख जस्तो यसलाई त्यसलाई फलानालाई तिनीहरूलाई भनेर यो बैबैले झगडा गरे जस्तो कि मलाई त्यो चाहियो, मम्मा मलाई त्यो दिस्यो भनेर भन्छ नि, ना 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 गरे जस्तो, त्यसरी हुँदैन।